चितवनको भरतपुर महानगरपालिका 29 स्थित सिमलतालमा पहिरो खस्दा दुईवटा डिलक्स गाडी त्रिशुलीमा खसेका छन्। नारायणगढ मुगलिन सडक खण्डको सिमलतालबाट बागमती प्रदेश 03006 ख 1516 नम्बरको एन्जल डिलक्स र गणपति डिलक्स नदीमा खसेका हुन्। एन्जल डिलक्समा 24 जना यात्रु सवार रहेका थाहा भएको छ। प्रहरीका अनुसार टिकट काउन्टरमा कर्मचारीले 17 जनाको नाम र 7 जनाको संख्या मात्रै इन्ट्री गरेर चढाएको भेटिएको छ। हराएका दुवै बस खोज्न सेना, सशस्त्र र नेपाल प्रहरी परिचालन गरिएको छ। यी हुन् बेपत्ता हुनेहरू। अन्सारीजी समेत 2 जना भारत घर, सन्तोष ठाकुर भारत, सुरेन्द्र शाह भारत, आदित मिया भारत, सुनिल शाह भारत, शाहनवाज आलम भारत, प्रकाश पटेल समेत 2 जना वीरगञ्ज 14 पिपरा, अरविन्द्र दुबे ठेगाना नखुलेको, हरिन्द्र पण्डित ठेगाना नखुलेको, सुजित जी सहित 2 जना रामनगरी पर्सा, परमानन्दजी बारा मुसहरुवा, हृदयनारायण राउत समेत 3 जना पर्सा रङ्गपुर, सालिम मिया सहित 2 जना रघुनाथपुर, रैजुल आलम समेत 2 जना पर्सा कटिया, जवाहिर महतो वीरगञ्ज बस चालक, राजेन्द्र केसी डिलक्स साहु र चौधरी थरका सहचालक रहेका छन्।